वेल दर्शकवृन्द, सर्वप्रथम त नेपाली राष्ट्रिय महिला अन्डर 20 का खेलाडीहरूलाई चाहिँ बधाई दिउँ। आज पनि नेपाली राष्ट्रिय अन्डर 20 का महिला खेलाडीहरूले चाहिँ एउटा इतिहास रचेको छ। आज भएको खेलमा नेपाली राष्ट्रिय अन्डर 20 का खेलाडीहरूले श्रीलङ्कालाई पूर्ण 7-0 ले विजय यानि कि पराजित गरेको छ। यो एकदमै खुसीको खबर रहेको छ दर्शकवृन्द। दर्शकवृन्द, बङ्गलादेशमा जारी साफ च्याम्पियनसिप यानि कि अन्डर 20 साफ च्याम्पियनसिप अहिले खेल चाहिँ धमाधम भइरहेको छ। पहिलो लिगको खेलहरू समापन भएर आज दोस्रो लिगको पहिलो खेल नेपालले श्रीलङ्कासँग खेलेको थियो। श्रीलङ्कासँग नेपालले 7-0 को फराकिलो जित निकाल्दा अन्ततः नेपाली राष्ट्रिय महिला फुटबल टिम समीकरणको समाप्त हुन लाग्दाखेरि अन्तमा झन्झन उपाधि नजिक चाहिँ पुग्दैछ। दर्शकवृन्द, यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि
खेलाडीले आज 4 खेल खेलेर अन्ततः दोस्रो स्थानमा रहेको नेपाली चेलीहरू चाहिँ अहिले समान बङ्गलादेशसँग 9 अङ्कमा उक्लिएको छ। तर पनि बङ्गलादेशले अब फेरि पूर्ण एक खेल खेल्न बाँकी छ, जसको कारणले गर्दा चाहिँ बङ्गलादेश पुनः आज भुटानसँग खेल खेल्नेछ र बङ्गलादेशले कति गोल गर्नेछ त्यो भने अब हेर्न बाँकी।
तर पनि दर्शकवृन्द, अब हामीलाई थाहा छ बङ्गलादेशले भुटानलाई पराजित गर्छ, जसको कारणले गर्दा चाहिँ पुनः बङ्गलादेश शीर्ष स्थानमै रहनेछ। किनभने दर्शकवृन्द, अब हामीलाई थाहा छ बङ्गलादेश महिला फुटबल टिम एकदमै यो खेलकै सबैभन्दा दावेदार टिम रहेको छ र जुन टिम अहिलेसम्म अपराजित टिम पनि रहेको छ, जसको कारणले गर्दा चाहिँ बङ्गलादेशले भुटानलाई जित्ने भन्ने कुरा 100% छ। तर अब कति गोलले चाहिँ जित्छ त्यो भने हामीले हेर्न बाँकी छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँगको लगातार दुई खेलमा 14 गोल गरिसकेको छ र भुटानलाई 6 गोल बनाएको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको अहिले टोटल्ली 20 गोल चाहिँ कन्सिड भइसकेको छ जम्मा 4 खेल खेल्दा। तर पनि बङ्गलादेशी महिला फुटबल टिमसँग एक खेल हारेको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम बङ्गलादेशसँग पछि परेको, जसको कारणले गर्दा चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले 21 तारिक भने बङ्गलादेशसँग अन्तिम खेल खेल्नेछ। त्यो खेल भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि फाइनल खेल बराबर रहनेछ। दर्शकवृन्द, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले एकदमै राम्रो खेल खेलिरहेको छ है। यो एकदमै हामीले चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि चाहिँ अहिले जुन खुसीको खबर हो, किनभने अहिले यसरी जुनियर फुटबल टिमले चाहिँ खेल खेलिरहँदाखेरि अब यही खेलाडीहरूले चाहिँ सिनियर टिममा गएर खेल खेल्ने हो र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि चाहिँ एकदमै खुसीको कुरा म भन्न चाहन्छु। र जुन हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेलिरहेको छ र अहिले जुन अन्डर 20 का खेलाडीहरूले खेल खेलिरहेको छ, यो एकदमै हाम्रो लागि चाहिँ खुसीको खबर रहेको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले दोस्रो चरणको खेल चाहिँ आज श्रीलङ्कासँग खेलिसकेको छ। श्रीलङ्कासँगको जुन खेल पश्चात भने अब पुनः बङ्गलादेश र भुटानको खेल चाहिँ हुनेछ, दोस्रो चरणको पहिलो खेल। अब बङ्गलादेश र भुटानले कस्तो खेल खेल्नेछ, बङ्गलादेशले कति गोल गर्नेछ, त्यसले गर्दाखेरि चाहिँ डिपेन्ड पार्नेछ कि अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अगाडि हुने हो या बङ्गलादेशी महिला फुटबल टिम गोल अन्तरले। तर अङ्कले भने बङ्गलादेश महिला फुटबल टिम चाहिँ अगाडि नै रहनेछ, किनभने त्यो भनेको अन्तिम नतिजा फाइनल खेलमा मात्रै पक्का हुनेछ। अलरेडी नेपाली राष्ट्रिय टिमले एक खेल बङ्गलादेशसँग हारेको कारणले गर्दा चाहिँ अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ दबाबमा रहेको छ। तर पनि दर्शकवृन्द, अहिले अझै पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको उपाधि जित्ने लक्ष्य भने सकिएको छैन, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले धेरैभन्दा धेरै गोल यसरी नै अन्तरले अब भुटानलाई पनि हराउन सकेर बङ्गलादेशले अन्तिममा पराजित गर्छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिम योपल्ट च्याम्पियन हुनबाट कसैले रोक्न सक्दैन। दर्शकवृन्द, हाम्रो नेपाली चेलीहरूले आज एकदमै उत्कृष्ट खेल खेलेको छ, जुन हामीले जति तारिफ गर्दा पनि तारिफ पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। जुन हाम्रो अहिले उदाउँदै गरेको पूर्णिमा राई, मिना देउबा, समीक्षा मगरहरू, सेनु परियारहरू जस्तो खेलाडीले अहिले यसरी खेल खेलिरहेको छ, यसरी खेल खेलिरहेको छ है, त्यो कति हामीले तारिफ गर्ने। तर पनि जे होस्, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले एकदमै राम्रो खेल खेलेको छ दर्शकवृन्द, होइन? तपाईँहरूले पक्कै पनि हेर्नुभयो भने चाहिँ यो जतिको खेल सायद सिनियर खेलाडीले खेलेको जस्तो फिल हुन्छ, जुन हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम जो अन्डर 20 का खेलाडीहरूले खेलिरहेको छ, होइन? आज दर्शकवृन्द कुरा गर्ने भने नेपालले साफ महिला 20 च्याम्पियनसिपमा तेस्रो जित निकालेको हो, किनभने पहिलो जित भनेको चाहिँ सरी भुटानसँग निकालेको थियो।
भने दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको कारणले गर्दा चाहिँ तेस्रो खेल श्रीलङ्कासँग फेरि पूर्ण जित हात पारेको थियो भने आज चौथो पटक पुनः फेरि श्रीलङ्कालाई जित हात पारेको छ, जसको कारणले गर्दा चाहिँ चौथो खेलमा तेस्रो जित निकालेको नेपाली राष्ट्रिय महिला फुटबल टिमले भन्न सकिन्छ। बिहिबार सम्पन्न खेलमा नेपालले 7-0ले विजय भएको श्रीलङ्कासँग चाहिँ भनेर यहाँनिर चाहिँ खबर आएको, न्युज आइसकेको छ। पहिलो खेलमा नेपालले श्रीलङ्कालाई यही स्कोरमा पराजित गरेको थियो। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ होला, योभन्दा अघिल्लो म्याच यानि कि समीकरणको अन्तिम खेलमा नेपालले श्रीलङ्कासँग खेलेको थियो। श्रीलङ्कासँगको खेलमा नेपाली राष्ट्रिय अन्डर 20का महिला खेलाडीहरूले 7-0ले नै पराजित गरेको थियो भने पुनः आज पनि 7-0ले पराजित गरेको छ दर्शकवृन्द। र दर्शकवृन्द, यो जितसँगै दोस्रो स्थानमा रहेको नेपालले 4 खेलमा 9 अङ्क पुर्याएको छ। 4 खेलमा 9 अङ्क पुर्याउँदै बङ्गलादेशी महिला फुटबल टिमसँग अङ्क भने बराबरी समान बनाएको छ। तर पनि बङ्गलादेशी महिला फुटबल टिमले केवल 3 खेल मात्रै खेलेर 9 अङ्क बनाएको छ भने आजको खेलबाट बङ्गलादेशी महिला फुटबल टिमले 12 अङ्क बनाउनेछ। यो चाहिँ 100%, किनभने बङ्गलादेशी महिला फुटबल टिमले भुटानलाई पराजित गर्छ, यो कुनै पनि डाउट छैन। तर अब कति गोल गर्छ भन्ने एउटा कुरा मात्रै हो, जुन गोल अन्तरले चाहिँ कति बनाउँछ भन्ने खालको हामी चाहिँ अब त्यो पछि हेर्नेछौँ। तर पनि बङ्गलादेशी महिला फुटबल टिम आजको खेलबाट चाहिँ 12 अङ्क 100% बटुल्नेछ। दर्शकवृन्द, नेपालको जितमा कुसुम खतिवडा र समीक्षा मगरले 2-2 गोल गरेको थियो, तपाईँहरूले हेर्नुभयो होला। र समीक्षा मगरलाई चाहिँ पेनल्टी सुट आउट अन्तिममा दिइएको थियो, जुन पेनल्टी यदि समीक्षा मगरले आज गरेको थियो भने समीक्षा मगरको ह्याट्रिक पनि पुग्ने चान्स थियो दर्शकवृन्द। तर पनि समीक्षा मगरले आज पेनल्टी मिस गर्यो र जुन उसको चान्स ह्याट्रिक गर्नेबाट चाहिँ उनी चुक्यो। नभए पहिलो खेलमा पूर्णिमा राईले ह्याट्रिक गरेको थियो भने दोस्रो खेलमा मिना देउवाले ह्याट्रिक गरेको थियो र आज समीक्षा मगरलाई ह्याट्रिक गर्ने मौका पनि दिएको थियो। तर पनि समीक्षा मगरले चाहिँ दुःखदको कुरा उनले पेनल्टी मिस गर्यो, जसको कारणले गर्दा चाहिँ उनको नाममा 2 गोल मात्रै कन्सिड भयो दर्शकवृन्द। वेल दर्शकवृन्द, त्योसँगै पूर्णिमा राई र सरिता नाथ बिर्सना चौधरीको नाममा भने 1-1 गोल आज रह्यो दर्शकवृन्द। र दर्शकवृन्द, अब जुन खेलमा अहिले कन्टिन्यू गोल गरिरहनेमा पर्ने भनेको चाहिँ अहिले पूर्णिमा राई रहेको छ। लगातार पूर्णिमा राईले चाहिँ एउटा ह्याट्रिकसँगै लगातार हर खेलमा चाहिँ गोल गरेकी छिन् र पूर्णिमा राई अहिले उदाउँदै गरेका खेलाडी पनि भनेर हामीले भन्न सक्छौँ दर्शकवृन्द। उनी सङ्कटा क्लबबाट चाहिँ अहिले नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टिममा चाहिँ नाम बसाउन सफल भएका हुन् र सङ्कटाले जन्माएकी उनी एक होनहार खेलाडी पनि भन्न सकिन्छ दर्शकवृन्द। दर्शकवृन्द, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानसँग खेल्ने तालिका रहेको छ। त्यसपछि स्मरण गराउन चाहन्छु, अन्तिम खेल पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले जुलाई 21 तारिक बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, यो खेलको नियम अनुसार समूहको शीर्ष स्थानमा रहने टिम नै च्याम्पियन बन्नेछ, जसको कारणले गर्दा चाहिँ बङ्गलादेश र नेपालको खेल भने फाइनल बराबर हुनेछ, यो कुनै पनि डाउट छैन। दर्शकवृन्द, यो पल्ट के हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 20का खेलाडीहरूले चाहिँ यो साफ च्याम्पियनसिप अन्डर 20का ट्रफी चाहिँ उचाल्न सफल होला नि त? तपाईँहरूलाई के लाग्छ यसको विषयमा जसोसुकै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।